कोभिड-19 कोरोना भाइरसले प्रत्यक्ष प्रभाव पारेको लोकदोहोरीको क्षेत्रलाई पनि समेटिरहेका छौँ र यही सवालमा हामीसँग यही विषयमा कुराकानी गर्नको लागि लोकदोहोरी सम्राट प्रजापति पराजुली हुनुहुन्छ। यहाँलाई स्वागत छ आजको बिग न्युजमा।
धन्यवाद छ यहाँ सबैलाई।
पछिल्लो समय कोरोना कहरले मुलुक आक्रान्त बनिरहेको छ, यसले प्रत्यक्ष प्रभाव कलाकारलाई पनि पारेको छ। अहिलेको दिन कसरी चलिरहेछ दिनचर्या के छ?
सर्वप्रथम त म कलाकार मात्रै नभइकन एउटा कर्मचारी पनि हुँ र दिन कसरी बित्यो भन्ने कुरा त कर्मचारी भएपछि अफिसमा आउने काम गर्ने यसरी नै समय बितेको छ। समय निकालेर परिस्थिति मिलाएर गीत गाउन जाने मेरो चाहिँ कार्यक्रम थियो, धेरै नै लामो कार्यक्रम थियो। अहिलेको यो कोभिड-19 कोरोना भाइरसले हामी कलाकार, नेपालका कलाकार मात्रै होइन, विश्वका कलाकार, विश्वकै कलाकार, खेलाडी, व्यापार व्यवसायी सबैलाई उत्तिकै प्रभाव पारेको छ। र विशेष गरी हाम्रो नेपालमा भन्नुपर्दा, हाम्रो गीत सङ्गीतमा लागेका कलाकारहरूलाई भन्नुपर्दा हामी जो स्थापित भइसकेमा अलि अगाडि जसले सानो टुक्रो भए पनि लिएर घर, सानो झुपडी भए पनि घर बनाइसक्यौँ, आफ्नो घरमा बसेका छौँ होइन, अलिकति केही न केही फेरि नेपाल सरकारको अथवा व्यक्तिको कम्पनी अथवा उद्योगमा कहीँ न कहीँ काम गरेका छौँ भने त्यस्ता कलाकारहरूलाई त त्यति ठुलो असर त छैन, असर त छ तर त्यति ठुलो खानै बिना मरिन्छ कि भन्ने डर चाहिँ छैन। जो भाइ बहिनीहरू, जो नयाँ कलाकारहरू गाउँ गाउँबाट आएर एउटा कोठा डेरा लिएर बसेका छन् र दोहोरी साँझमा गीत गाउँथे, रेस्टुरेन्टमा काम गर्थे, अनि त्यस्तै गरेर चाहिँ कुनै व्यक्ति विशेषको ठाउँमा गएर काम गर्ने यस्ता फर्महरूमा, कपडा उद्योगमा अथवा पसलहरूमा ती खालका कलाकारहरूलाई चाहिँ अहिले निकै ठुलो प्रभाव पारेको छ र साँच्चीकै अर्थतन्त्रै उहाँहरूको लागि एउटा आर्थिक पाटो नै अस्तव्यस्त जस्तो आजका त खाइयो भोलि के होला भन्ने खालको परिस्थिति अहिलेको यो कोरोना भाइरसले चाहिँ नि त्यो परिस्थिति सिर्जना गरेको मैले महसुस गरेको छु।
रोजीरोटी नै गुमेको छ भन्दा पनि हुन्छ।
होइन, रोजीरोटी हो, पक्का हो, रोजीरोटी नै हो।
स्टेज मेला महोत्सव बन्द छ, लोकदोहोरी साँझ पनि बन्द छ।
दोहोरी साँझ पनि बन्द छ, रेस्टुरेन्टहरू पनि बन्द छन्। साँच्चै भन्ने हो भने चाहिँ कपडा पसलमा अथवा कुनै चाहिँ फार्म हाउसमा अथवा कुनै बिस्कुट फ्याक्ट्रीमा अथवा कुनै न कुनै उद्योगमा काम गरेका बेलुका साँझ गीत गाएर पनि दिउँसो त्यसरी काम गरेका कलाकार भाइ बहिनीहरू पनि हुनुहुन्थ्यो। उहाँहरूको त्यता पनि रोजीरोटी गुमेको छ भने यतापट्टि पनि दुवैतिर गुमेको छ होइन। त्यस कारण गाउँमा पहिला गाउँमा चाहिँ जस्तो ढङ्गले काम आफ्नो जीविका आर्जन गरेर बिताउनु भएको थियो र त्यो अहिले पोखरा आइसकेपछि अथवा चाहिँ साङ्गीतिक क्षेत्रमा आएर काठमाडौँ, पोखरा, भैरवा, बुटवल जहाँसुकै होस्, जहाँ भए पनि जब यो नाचगान गरेर दुई पैसा आर्जन गर्ने अनि साइड जब गरेर अर्को दुई पैसा आर्जन गरेर जुन सहज रूपमा उहाँहरूले चाहिँ आफ्नो जीविका चलाउनु भएको थियो, अहिले त्यो असहज परिस्थिति सिर्जना भएको कुरा हामीले महसुस गरेका छौँ।
अब विकल्प चाहिँ के हुन सक्छ अबको यो अहिले अवस्थामा?
अब विकल्प त यही, यो सरकारले विभिन्न नीति ल्याएको छ, सरकारको नीतिअनुसार हामी चल्न पर्यो। हिजोका दिनहरूमा पनि म आफैले अनुभव गर्छु, म आफू पनि यही फेवाताल, यही कास्की जिल्लाको फेवातालको सिरान चैनपुरबाट म त्यो बेला पनि गीत गाउन जान्ने थिएँ। त्यो बेला दोहोरी साँझ पनि थिएनन्, त्यो बेलामा यसरी जागिर पनि पाइँदैन थियो, व्यक्तिले काममा पनि लगाउँदैन थियो। त्यो बेला पनि गाउँबाट पात लिएर, सालका पात, कडुसका पात लिएर म पोखरा बेच्न आएको थिएँ होइन। त्यो बेलामा पनि गाउँमा गएर तपाईँको चाहिँ सिजन अनुसारको तरकारी खेती लिएर म बजारमा बेच्न आएको थिएँ। त्यो बेलामा मैले केही भएन, गाउँमा यहाँ दाउरा त हो नि त, अहिले त दाउरा त बिक्री नहोला, तैपनि बिक्री हुन्छ कतिपय ठाउँमा, दाउरा लिएर पनि म बेच्न आएको थिएँ। भन्नु खोजेको के भने अब यो साङ्गीतिक क्षेत्र यो डामाडोल भइसक्यो, मान्छेहरू जम्मा हुन सक्ने स्थिति सिर्जना भएन भने त्यति बेलासम्म आफ्नो गाउँमा हामी नेपालीमा भन्छु, धन्य 25-30वटा देशमा म डुलेँ, हामी अलिकति भूमि नभएका कोही पनि छैनौँ, अलिकति छाप्रो नभएका कोही पनि छैनौँ। अब हामीले त्यही आफ्नो छाप्रो जहाँ छ जे छ त्यसलाई व्यवस्थापन गर्ने र आफ्नो भूमि बाँझो नराखिकन त्यहाँ केरा रोप्दा हुन्छ कि, त्यहाँ फर्सी लगाउँदा हुन्छ कि, गहत मास, तपाईँको मास कति सस्तो थियो, अहिले कति महँगो भएको छ, अहिले गाउँमा सारा जमिन बाँझा छन्, त्यहाँ मास छरेर हुन्छ कि कोदो रोपेर, अहिले कोदो कति महँगो छ, कोदो रोपेर हुन्छ कि, तपाईँको एउटा खसी पाल्यो भने अहिले राम्रोसँग खसी पाल्न सक्यो भने तपाईँको चाहिँ 50,000सम्म एउटा खसीलाई पर्छ। बाख्रा पालेर हुन्छ कि गाई पालेर हुन्छ कि, गाई पालेर भैँसी पालेर दुध जम्मा गरेर हुन्छ, घिउ जम्मा गरेर हुन्छ कि, तपाईँको चाहिँ त्यो व्यवसायपट्टि लागेर जबसम्म यो सहज परिस्थिति आउँदैन, मेला महोत्सव हुँदैनन्, दोहोरी साँझ राम्रोसँग चल्दैनन्, त्यति बेलासम्म आज हाम्रो यो एबिसी टेलिभिजन हेरिरहनुभएका सम्पूर्ण कलाकार भाइ बहिनीहरू, चाहे नाच्ने, चाहे बजाउने, चाहे गाउने, चाहे लेख्ने, जोसुकै, चाहे कुक, चाहे वेटर जोसुकै हुनुहुन्छ, सबैले तपाईँहरूले चाहिँ यो अग्रजको हिसाबले मैले तपाईँलाई जुन किसिमको एउटा प्रस्ताव राखेँ त्यो ढङ्गले तपाईँहरूले काम गर्नुहोला। आज म प्रजापति प्रजापति हुनका लागि इतिहास साँची छ, यहाँका हाम्रा प्रत्यक्ष मसँग सहकार्य गर्ने साथीहरू साँची हुनुहुन्छ। मैले यो स्थितिमा आज प्रजापति हुनका लागि पराजुली प्रोभिजन सप भनेर ट्याङ्कीमा पसल राखेँ। तपाईँहरू गाउँमा पसल राख्न सक्नुहुन्छ। मैले मासु पसल पराजुली भोजनालय भनेर भात पनि बेचेँ, तर पराजुली मासु पसल पनि खोलेँ, रेस्टुरेन्ट पनि खोलेँ, अनि एउटा लेडिज होस्टेल पनि मैले राखेँ। हरेक किसिमबाट मैले सङ्घर्ष गरेर अन्तमा गाई पनि पालेर दुध पनि बेचेर आज प्रजापति पराजुली अब यो गीत गाउन नपाए पनि बाँच्ने भएँ है भन्ने खालको स्थितिमा म जहाँ आएको छु। यसले के जनाउँछ भने परिश्रम गर्नुहोला, मेहनत गर्नुहोला। अब गीत गाउन पाइएन भने चिन्तित भएर घरमा पुरपुरमा हात लाएर पिँढीमा बस्ने काम नगर्नुहोला, चौतारामा झोक्राउने काम नगर्नुहोला, आत्म कमजोर बनाउने काम नगर्नुहोला। म अझै के गर्न सक्छु भन्नुहोस्। हेर्नुहोस्, हाम्रा जङ्गल जङ्गलमा पैसा छ। अहिले जङ्गलमा गयो भने टुसा छन्, योभन्दा अगाडि जङ्गलमा गयो कुरिलो थियो, न्युरो थियो, त्योभन्दा अगाडि जङ्गलमा गयो काफल तिजु थियो, ऐसलु थियो। हरेक चिजमा हाम्रो पैसा छ। अझै पनि हामीसँग रुद्राक्ष जङ्गलमा रुद्राक्ष फलेको छ, माला बुनेर ल्यायो भने अब पर्यटक आएपछि अहिले नआउलान्, पछि आउँछन्, तिनै माला बिक्री हुन्छन्। त्यस कारणले हामीसँग हरेक आय आर्जन गर्ने, हामीले जीविका सञ्चालन गर्न सक्ने खालका हामीसँग थुप्रै थुप्रै चाहिँ नि माध्यमहरू र अवसरहरू छन्। त्यसलाई नगुमाइकन, आत्मबल नबनाइकन यो कोरोना सोरोना भन्ने कुरो पनि जोसँग आत्मकमजोरी छ, जसलाई चाहिँ दीर्घ रूपमा चाहिँ रोग छ, प्रेसरको, सुगरको, फोक्सोको, मुटुको आदि इत्यादि छ, त्यस्ता मान्छेलाई यसले झ्याप्प अठाउनु रहेछ। र जो अलिकति आत्मकमजोर भएर त्यो सुन्ने बित्तिकै झटक्क हटाटक हुने त्यस्तालाई यसले आक्रमण गर्ने रहेछ। केही हुँदैन यस्ता रोग, हिजो स्वाइन फ्लू आयो, बर्ड फ्लू आयो, यो चाहिँ के आयो, डिङ्गो आयो, बिङ्गो आयो, यी कसैले के गर्ने, यो कोरोनाले नि केही गर्दैन भनेर आत्मबल बढायो भने कोरोनाले पनि छुन सक्दैन। बाँचेपछि नाच्न पाइन्छ, मेला महोत्सव पनि हुन्छन्। त्यस कारणले कलाकार भाइ बहिनीहरू आनन्दसँग आफ्नो जीविका आर्जन गर्न कसरी सक्नुहुन्छ। हिजो राम्रो लाउनु भएको थियो भने अहिले राम्रो तर सस्तो राम्रो लाउनुहोस्। हिजो महँगो राम्रो लाउनु भयो, अब सस्तो राम्रो लाउनुहोस्। हिजो मिठो मिठो खानुभएको थियो तर मिठो खानुहोस्, नुन पिरो मिलाएपछि मिठो हुन्छ। हिजो मासु मात्रै खानुभएको थिएन, अब न्युरो र दाल, गुन्द्रुक र फर्सिया मुन्टा, घिरिमुलो र चिचुन्नोतिर प्रवेश गर्नुहोस्। यो भएपछि केही हुनेवाला छैन, केही असर पर्नेवाला छैन भन्दै म यहाँहरूलाई फेरि पनि मेरो एउटा सुझाव र सल्लाह दिन चाहन्छु।
जस्तो कि दोहोरी साँझमा गाइरहँदा लोकदोहोरीको संरक्षणमा कतिको टेवा पुग्छ? यहाँले त संरक्षणको कुरा पनि गर्नु।
होइन, मैले साँच्चीकै भन्दाखेरि राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठानको पूर्व अध्यक्ष भइसकेपछि र अहिले वर्तमान संरक्षक भइसकेपछि मेरै पहलमा धेरै जिल्लामा चाहिँ सङ्गठनहरू भए। आज कलाकार कल्याणकारी कोष पनि स्थापना गरियो। त्यो संस्थाको अहिले म त्यो कोषको अध्यक्ष पनि भएको छु। परिस्थिति मिलेर आयो, तर परिस्थितिले अहिले त्यो कोषबाट छु म भनेर कोषबाट केही गर्न सक्ने परिस्थिति सिर्जना भएको छैन। काठमाडौँ गएर खाता सञ्चालन गर्ने, खाता सार्नसम्म पनि भ्याइएको छैन। यो अहिलेको चाहिँ लकडाउन र अहिलेको यो निषेधाज्ञाले गर्दाखेरि यो सिर्जना परिस्थिति भएको छ। संरक्षण त के भन्नुहुन्छ भने साँच्चीकै भन्ने हो भने यसले राम्रो पनि गरेको थियो, यसले नराम्रो पनि गरेको थियो। दोहोरी साँझ सञ्चालन गरेर दोहोरी गीत गाएर कलाकार भाइ बहिनीहरूको एउटा रोजगारीको सिर्जना भएको थियो भने त्यही दोहोरी साँझलाई व्यवस्थापकले अलिकति व्यवस्थापनमा अलिकति हेलचेक्र्याइँ र निग्लिजेन्सी गरिदिनाले त्यो अलिकति विकृति र विसङ्गतितिर पनि प्रवेश गरेको थियो। यसका फाइदा बेफाइदा दुइटै कुरा छन्, होइन? त्यस कारण म के भन्छु भने यो लोकदोहोरीलाई बचाउने काममा व्यापक रूपमा चाहिँ यसले सपोर्ट गरेको थियो, तर कहीँ कतै चाहिँ अलिकति आलोचित पनि भएको थियो। किन अब दोहोरी साँझमा गएपछि यस्तो हुन्छ, यस्तो यस्तो दोहोरी साँझ यो भन्ने, अनि दोहोरीका कलाकारहरूले गाउने शब्दहरूको चयन गराएको हिसाब किताबमा पनि टिका टिप्पणी मोटामोटी हुने खालको त्यस्तो परिस्थिति भएको थियो। तर फेरि त्यो बिस्तारै आफै त्यो सम्मिँदै आएको थियो। सम्मिँदै आउने बेला झ्याप्पै चाहिँ नि अहिले यो कोरोना भाइरसले सबैलाई चाहिँ अस्तव्यस्त बनाएको छ र फेरि पनि म सबैलाई नआत्तिन अनुरोध गर्दछु।